अहिले हामी आइपुगेका छौँ पाल्पाको एक महत्त्वपूर्ण पर्यटकीय स्थल श्रीनगर डाँडा। बिहान लगभग 7 बजीतिर हामी यो स्थानमा प्रवेश गरिसकेका थियौँ। हामी चाँडै नै पुगिसकेकोले तपाईँ यहाँ देख्न सक्नुहुन्छ केही मानिसहरू व्यायाम गरिरहेका छन्। पक्कै पनि यो स्थानीय बासिन्दाहरू हुनुपर्छ। टाढाबाट आउने पर्यटकहरू त आइपुगेकै छैनन्। भ्यू टावर जाँदाखेरिमा सबैभन्दा पहिला यो एउटा सुन्दर पार्कलाई पार गरेर जानुपर्ने रहेछ।
ठाउँ रहेछ क्या एकदम।
अब चाहिँ हामी सर्टकट बाटो यो उकालो उक्लिएर जानेछौँ। सधैँ उकालो ओह्रालो गरिरहनेहरूलाई त खासै फरक नपर्ला, तर हामी तराई एरियामा बसेको मान्छेलाई चाहिँ अलिकति उक्लिन गाह्रो नै भयो।
बाटो कहिले हिँड्यो भए पो दुलो दुलो लाग्यो।
यस्तो बाटो त छ नि। भ्यू टावर त रुखले छेकेर त केही पनि देखिएन अहिले यहाँ आउँदा नि।
बिहानै मर्निङ वाक भयो। यो ऐसेलीको बुटो हो। ऐसेली फलेर पनि मान्छेले खाइसकेछ नि। यो डोक छ क्या टिपेको चाहिँ। यो चाहिँ ऊ अँगेरी हो। अँगेरी फल्दै रहेछ, पाक्न भ्याएर हिँड्छ कि।
होइन के कर
चरा कराएको।
अब चाहिँ आयो कि
त्यही हो, श्रीनगर डाँडा हुन्छ।
हो। टावर यही हो, टावरभन्दा अग्लो त रुख छ त, के देखिने यहाँबाट?
अँ त नि कि टावरभन्दा अग्लो रुख छ है, सल्लाहको रुख।
ओहो, पहिला रुख सानो सानो हुँदा त अब ठिकै हो।
त्यही त।
हामी अघिल्लो दिनमा तानसेन बजारको होटेलमा बसेका थियौँ। भोलिपल्ट बिहान उज्यालो हुने बित्तिकै भ्यू टावर घुम्न जाने भनेर निस्क्यौँ। बिहान करिब 8 बजे हामी भ्यू टावरमा पुगिसकेका थियौँ। तर दुःखको कुरा के भने 8 बजे भ्यू टावरको गेट खुल्दो रहेछ। एकैछिन हामी त्यहीँ प्रतीक्षा गरेर बस्ने अथवा फर्किने दोधारमा पऱ्यौँ। तर केही समयपछि यसो विचार गरेर हामी दुवैजना बरु पार्कमा नै जाउँ भनेर त्यहाँबाट फर्कियौँ। सुन्दर पार्क, बिहानको समय अनि एकान्त वनमा चराहरूको चिरबिर चिरबिर आवाजमा रमाउँदै केही समय पार्कमा नै बितायौँ। हामी आज नै फर्किने भएकोले लामो समय पार्कमा बसिरहनु पनि उचित ठानेनौँ र हाम्रो अर्को गन्तव्य स्थल रानीमहलतर्फ लाग्यौँ। यो रानीमहल चाहिँ खड्ग शमशेरले 1950मा आफ्नो प्यारी रानी तेजकुमारीको सम्झनामा बनाउन लगाएका थिए। करिब 4 वर्षमा यो निर्माण सम्पन्न पनि भएको थियो। यो महल कालीगण्डकीको ठ्याक्कै तीरमा नै बनेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ ऱ्याफ्टिङको लागि पनि मान्छेहरू आउने रहेछन्।
टिकट काट्ने यहाँ हो? काटा देऊ। यो चाहिँ शिव मन्दिर।
तपाईँले यहाँ दरबारको बायाँतर्फ शीतलपाटी, दरबार परिसरमा फोहोराका लागि कुदिएको ढुङ्गाले निर्मित दुईवटा पोखरी, दाहिनेतर्फ पहरा दिने स्थल, खुड्किलाको बायाँतर्फ एकै किसिमको शिव र गङ्गाको दुईवटा मन्दिरहरू देख्न सक्नुहुन्छ।
रानी नै बसेको महल होला नि।
रानी बसेको।
त्यस्तै वरिपरि रहेको बगैँचा र रानी पोखरीले भने महललाई एकदमै आकर्षक देखाएको छ। दरबारलाई बाहिरबाट हेर्दाखेरिमा एकदम आकर्षक देखिन्छ भने आउनुहोस् बारदलीबाट बाहिर कस्तो देखिँदो रहेछ। वाउ, यहाँबाट पनि दामी भ्यू देखिँदो रहेछ।
तर एउटा कुरो यहाँभन्दा माथि गएर चाहिँ हामीले गल्ती गरे जस्तो लाग्यो। यो माथिल्लो तलामा चाहिँ पुरानो जस्ताहरू राखिएको रहेछ।
यहाँबाट माथि जान नदिएको भए ठिक हुन्थ्यो। पहिला यहाँ क्या दामी उ थियो, बगैँचा थियो कि, योभन्दा पनि राम्रो बगैँचा थियो।
रानीमहलपछि अबको हाम्रो यात्रा रहनेछ तानसेन बजारमा रहेको पाल्पा दरबार। जनरल प्रताप शमशेरले प्रशासकीय कार्य सञ्चालन गर्न निजी प्रयोजनको लागि विक्रम सम्वत 1982 सालमा पाल्पा दरबारको निर्माण गर्न लगाएका थिए। विक्रम सम्वत 1989मा निर्माण सम्पन्न भएको यो दरबार राजा महेन्द्रले 2015 सालमा प्रशासनिक कार्यालयका लागि सञ्चालनमा ल्याएका थिए। पछि 2062 सालको आन्दोलनमा माओवादीको आक्रमणमा परी यो दरबारमा क्षति पुगे पनि 2070 सालमा पुनर्निर्माण सम्पन्न गरिएको थियो र हाल यो दरबार सङ्ग्रहालयको रूपमा साधारण जनताको लागि खुल्ला पनि गरिएको छ।
यो त खुब खुब भाइरल ठाउँ हो त यो ठाउँ हो। पुरानो हतियारहरू, पृथ्वीनारायण शाहको पालाको आर्मीहरू।